भने अब कोइ त झिक्क जान्नान तुलसीको पानी खाना ल कति ल जान्नान ले। मुइ त मेरा जिउका बठे सिक्यो हो रे। मेरा जिउ इति भणन्थ्या, पो कस्याँ भणन्थ्या कि पल्ली तुलसीलाई नुहाउन्ज्याको के भन्ने हन् कि अट्क स्नान खट्क स्नान जल स्नान जब स्नान तुलसा रानीको मध्य स्नान तुलसा रानीको भई स्नान भणन्थ्या। तति पतिर हजारी पुज्या भ्या अब जिल फुलपातीले पुजुन्ज्याको हजारी पुजारी सतपत्तरी बेलरी बाँस बगली भुण्या भ्या पुजुन्ज्याको। उज्या पो जल चढौनाको पो भगवानउनतिर जल चढौने भ्यारे। पो उदगङ छोदगङ छाया छतरङ तुलसी पतरङ कृष्ण जन्मनि विष्णु प्रिय बलभद्राय झाहो पानी परमेश्वरा। परमेश्वर भगवानउनकीतिर पानी चढाउने भ्यारे तसो भणन्थे। पो आफू पानी चाखन्थ्या लास्टमा आफू पानी खाने भ्याउबटी त तुलसीका उतिल्लाबठे नान पानी आफूलाई मुन्डुन हाल्लो भ्यो खान भणेर। पो गङ्गा नुहाया तुलसीको दख खाए फल, जमुना नुहाया तुलसीको दख खाए फल, अलकनन्दा भागीरथी बाह्र धाम नुहाया तुलसीको दख खाए फल भणेर पो आफ्ना शिरुन खित्यो चाख्यो। तसो जिउ तति भणन्थ्या मेरा रे। अब कोही त झिक्क ल जान्ने तुलसीका पानी खाना आखर त भौत हन् कि क्या भौती हन्ले। मुइले त यति जाण्या कृष्ण जन्मनि विष्णु प्रिय बलिभद्राय भन्नाले बलिभद्रउनले ल्यायो हुनाले हुनु हो बलिभद्रउनको न रे। तसो भणन्थ्या जिउ। हे श्री सूर्य जगतभरि घुमी घुमी सबको विचार गरिदिने, सारा रोग हरण गरी सुख दिने, सबका उपर दुख दिने। हे दुःख नाशनी भगवती, हे विष्णु माया रामा, पाउ पर्दछु हजुर प्रभुजीका दुःख कष्ट हर्नुहोस् आमा। हे राधा रुक्मिणी पति प्रभु, हे जानकीका पति, सबको दुःख हरण गरी सुख दिनु, बक्सिस मिलो सुख जति। हे राधा रुक्मिणी पति प्रभु, हे रिद्धि सिद्धि पति, मेरो मुक्ति गराइदिनुहोस्, मुक्ति मिलो सुख जति। हे रामा पुरुषोत्तमा नरहरे नारायणा केशवा, हे कुन्ती सुत कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहिमां।